सुरु गरौँ है त। टाउकोलाई बिस्तारै है। हामीले चाहिँ अब 9 9 चोटि गऱ्यो भने एप्रोक्सिमेटली 45 मिनट चाहिँ हामीले गर्नु सक्छ होइन। यसलाई हामीले कति 45 मिनटै गर्ने हो यो वार्मअप कि अलि बढी कि सात सातचोटि गर्ने हो?
सात सात गरौँ।
चेन्ज, त्यसरी चेन्ज गर्नु। उल्टो अपोजिटमा बिस्तारै तान्नु टाउकोलाई चाहिँ है। अब चेन्ज भनेपछि अब तपाईँले यस्तो गर्ने, यो दाहिने हातले चाहिँ मुन्टालाई बिस्तारै तान्नुहोस्। 7 सेकेन्ड पछि फेरि अर्को त्यही चेन्ज। अब यो चिउँडोलाई माथि बिस्तारै चेन्ज गऱ्यो। यो हातलाई चाहिँ यस्तो ठाडो गर्नुहोस् होइन। ठाडो गरेपछि चाहिँ यो औँलालाई चाहिँ यो हातले चाहिँ अर्को हातले चाहिँ औँलालाई चाहिँ यस्तो प्रेस गर्ने बिस्तारै। अब 7 सेकेन्ड पछि फेरि अर्को हातलाई होइन औँलालाई चाहिँ बिस्तारै यस्तो। पूर्ण उल्टो अलि अलि अर्को आउँछ यसो।
नगर न पूर्ण, गर न। हल्ला गर्दैछ।
चेन्ज चेन्ज।
क्रेनलाई सब समात्ने क्रेनको मुखैमा।
हजुर, अर्को हातमा अर्को औँला हो।
कुङफुमा खेल्दाखेरि क्रेन स्टाइल भनेर दिन्थ्यो नि।
अब उल्टो गरेर यसलाई फेरि यो गर्ने होइन, यो बिस्तारै यसलाई चाहिँ प्रेस गर्ने।
बल्ल आयो, पूर्णको बल्ल आयो।
चेन्ज यसलाई अर्को। अब यसलाई यस्तो गर्नु है त, यो हातलाई तान्ने र यो एउटा अर्को हातलाई देब्रे हातलाई दाहिने हातले चाहिँ यस्तो तान्ने है। यो बिस्तारै गर्दाखेरि अब नरम तरिकाले, कडा नगर्ने, सफ्ट तरिकाले। ताइचीको मिनिङ चाहिँ बिस्तारै गरेर इनर्जी निकालिदिने। त्यसमा त अब अलिअलि फास्ट पनि छ होइन, स्लो हुन्छ, मिक्स हुन्छ, तर पनि गर्दाखेरि सफ्ट एकदम हल्का हल्का
छिटो चल्नु पर्ने कति कम त छिटो चल्दो रहेछ हाम्रो साथीको बाउहरू, बुढो चिनाहरू चल्दाखेरि त फ्याट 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 चल्दो रहेछ नि त।
हल्का। अब यसलाई त्यो उसमा चाहिँ हाम्रो त्यो युनियनमा कुरा हुन्छ होइन। अब यसलाई तान्ने होइन, मान्छेले यसलाई मार्सल आर्ट हो कि होइन भन्ने कुरामा
मार्सल आर्टै अनि कहाँ धेरै राम्रो हुन्छ नि,
अब यसलाई छिटो गर्यो भने कङ्फु हुन्छ कि फास्ट गरिदियो भने
ब्यालेन्स अति राम्रो हुन्छ।
चेन्ज। अब देब्रे हातलाई तान्ने दाहिने हातले, अनि माथि छुनु खोज्ने है, दुईवटा हात छुनु खोज्ने।
That is like मेरो लागि त कहानी हो त्यो त।
चेन्ज। अब अर्को हातलाई तान्ने होइन, अब छुनु खोज्ने है, दुईवटा हात छुनु खोज्ने। चेन्ज चेन्ज है, चेन्ज। अब एउटा चाहिँ भिजनको है, यो चाहिँ आँखाको लागि हुन्छ, सिधा होइन, बिच औँला, बिच औँला।
निकाल्नु पर्दैन है।
चेन्ज। 7 7 सेकेन्ड गर्नु है। अर्को हात, अर्को हातको बिच औँलाले हेर्ने, भिजन सिधा गर्ने। अहिले भिजा पोस्चर सिधा राख्ने गर्छ। अरू रोगहरू साथसाथै। अब बिस्तारै यसलाई यस्तो गर्नुहुन्छ, बिस्तारै फिल गर्ने, ल्याउने, भित्र ल्याउने, छोड्ने। चेन्ज। 7 7 चोटि पुगेपछि चेन्ज गर्नु होइन, फेरि बिस्तारै गर्ने, बिस्तारै गर्ने, आँखा चेन्ज है। अब यो पनि दुईवटा हातलाई सिधा गऱ्यो, यसलाई बिस्तारै बिस्तारै फट्याउनु, तल र माथि, बिस्तारै।
ब्रिदिङ जस्तो गरे पनि हुन्छ।
ब्रिदिङ तान्ने छोड्ने, बिस्तारै।
चेन्ज। अब बिस्तारै यस्तो गर्ने, यस्तो गरेर दुईवटा अलिक हाफ बस्ने होइन, हाफ बस्ने, बिस्तारै गर्ने, घुमाउने, हात पनि घुमाउने खुट्टामा। ल सात सातचोटि होइन। अब तपाईँले यो हातलाई यस्तो गरेर खुट्टा अलिअलि फिटो गर्ने, फिटो गर्ने, खुट्टा अगाडि हेर्नुहोस्, यता तेर्सो माथि गर्ने कि अगाडि नगर्ने, सिधा हेर्ने, अब त्यसरी फिटो हुँदै होइन। अब यस्तो सजिलो हुनको लागि यो हातलाई बिस्तारै लगेर तपाईँले माथि आउनु, हातहरू हेर्दै गर्ने सातचोटि है। सास थाम्दै छोड्दै गर्ने बिस्तारै। चेन्ज, सातचोटि चेन्ज होइन, रिभर्स गर्ने बिस्तारै। अब चेन्ज गर्ने है त। अब यस्तो खुट्टा अलिकति नजिक ल्याउनुहोस् होइन। अब यस्तो गर्ने, अलिकति खुट्टालाई चाहिँ यस्तो यता गरेर नजिक। अब खुट्टालाई, यो खुट्टालाई अलिकति नजिक गरेर तपाईँले यस्तो गरेर होइन, अलिकति एउटा खुट्टा अलिकति हाफ बस्यो, अनि यो खुट्टालाई औँला होइन, हात माथि अब बिस्तारै गऱ्यो, अलिअलि एउटा खुट्टा अलिअलि खुम्चाउनुपर्छ सुरुमा, रिभर्स खुट्टा चाहिँ अलिअलि खुम्चायो होइन। चेन्ज, चेन्ज गऱ्यो। अब बिस्तारै गर्ने। अब यो कम्मरलाई यो यतापट्टि हातलाई यस्तो गरेर होइन, 6 7 गरेँ होइन, यो हात चाहिँ सिधा यस्तो गरेँ सातचोटि गर्ने। चेन्ज। अब यतापट्टि नै हात छोड्यो, बिस्तारै सातचोटि। सातचोटि। अब यो गर्ने बिस्तारै कम्मरलाई होइन, कम्मरलाई हामीले माथिबाट तल जाँदैछौँ है, यो माथि टाउकोबाट सुरु गर्ने सातचोटि। चेन्ज, अब उल्टो रिभर्स गर्नु। चेन्ज। खुट्टालाई नि गरौँ बिस्तारै, घुँडालाई बिस्तारै, घुँडालाई अलिकति लुज नरम गरेर, धेरै छिटो नगर्ने, ठिक्क बिस्तारै गर्ने, स्लो गर्नुहोस्। चेन्ज। अब यस्तो गर्ने, अब बस्ने, अनि यसलाई चाहिँ यस्तो गर्ने।
यो त के अरे विन्ड रिलिभिङ पोज है,
हजुर,
किनभने एउटै हुन्छ है जब आफ्नो आफ्नो तरिकाले।
बिस्तारै गर्ने। अब यो सातचोटि गर्ने, यो उठ्ने, बस्ने, बस्ने। चेन्ज। अब चेन्ज गर्ने, खुट्टालाई चाहिँ बिस्तारै सर्कल गर्ने। खुट्टाको हाम्रो यो के गोली गाँठा हुन्छ नि, त्यसलाई लुज गराउनुको लागि। चेन्ज। अब 7 सेकेन्ड भइसकेपछि फेरि अर्को चेन्ज गर्ने। अब बिस्तारै चाहिँ यो खुट्टा चाहिँ, एउटा खुट्टालाई चाहिँ दाहिने खुट्टालाई अलिकति यस्तो गरेर चाहिँ अर्को खुट्टा हात चेन्ज, चेन्ज। अर्को खुट्टा। सबै गर्दाखेरि फ्लेक्सिबिलिटी हुन्छ भरे। अब तपाईँहरू केही फल डाउन भयो भने, यो फ्लेक्सिबिलिटी भयो भने त्यसले धेरै प्रोटेक्ट गर्ने हुन्छ, इन्जुरी कम हुने नहुने भन्ने कुरा हो। अनि अब अर्को चाहिँ यस्तो गर्ने, हात गऱ्यो, यो दाहिने खुट्टालाई चाहिँ अलिकति औँलाले टेक्ने, अगाडिको औँलाले मात्रै टेकेपछि भ्रुकुटी चल्छ होइन, तापनि यो औँलाले टेक्ने। अब 1 1 2 3 माथि सास फाल्ने किन बिस्तारै। अब चाहिँ यस्तो गर्ने, ठिक छ, यस्तो खुट्टालाई स्ट्रेचिङ गर्ने, चेन्ज गर्ने अर्को खुट्टा।
फेरि फुटबल खेल्नु पर्ला जस्तो भयो त यार। फुटबलको याद आयो नि अब।
अब चाहिँ ठिक छ, यस्तो बिस्तारै ध्यान अपोजिट हातलाई है, दाहिने खुट्टाको औँलाले देब्रे हातलाई छुनुहोस्। चेन्ज गर्ने, औँलाले छुनु। चेन्ज गर्ने साइडले है, साइडले।
सरी।
साइडले।
भइहाल्छ।
चेन्ज। अब हात ठाडो गऱ्यो, त्यसलाई बिस्तारै बिस्तारै अब उता घुमाएर ल्याउने है, दुईवटा हात गऱ्यो बिस्तारै।
बुढाहरू खतम हुँदो रहेछ यार।
चेन्ज।
हामीलाई ठिक रहेछ।
साइडले चेन्ज। अब ल ठिक छ। यो चाहिँ रिल्याक्सेसन हो। यिङ भनेको नै अब फास्ट र स्लोको कुरा हो होइन, यसलाई यस्तो सिधा गऱ्यो। यस्तो।
ल फ्री पोज दिइहाल्यो नि।
ल यति गर्ने ठिक छ। ल अघि अलिक अगाडि छिटो भयो, यो ठिक छ, यो पछि रिल्याक्सेसन।
इज भइगयो त यति गर्दा हो।
अब चेन्ज बिस्तारै सिधा गऱ्यो। अब यसले छिटो पनि बनाउने। चेन्ज। अब चाहिँ यो अलिकति ठुलो गरेर, के अरे यो औँलाले माथि गरेर कुर्कुच्चामा टेक्ने गर्ने। चेन्ज। चेन्ज। अब चाहिँ भन्छ कि यो हाफ बस्ने है, यो हाफ बसेर
स्टार्ट।
चाहिँ चिकङभित्र नि राखे नि हुन्छ यसलाई। अब औँलामा हेर्ने है। 2 देखि 3 मिनट।
मार्सल आर्ट सुरु गर्दा यस्तैबाट सुरु गरेको यार। खुट्टा कैँडा लगाएर 2-3 दिनसम्म।
ल अब यो वार्मअप पार्ट अब सिद्ध्याउँदै गएर हामीले यो गऱ्यो, औँलाहरू सबै मसाज गर्ने। थाइतिर घुँडाहरूलाई औँलाहरू।
हाम्रो बडीलाई के अरे तेलहरू लगाउनु जरुरी रहेछ यार।
तेल।
अब दाहिने हातले चाहिँ यता गर्ने, मुटुलाई चाहिँ हामीले हिट दिनुहुन्छ, इनर्जी ट्रान्सफर।
मर्मर।
फिलिङ हुन्छ नि तातो गएको होइन, तातो गएको थाहा छ, फिलिङमा छ। चेन्ज। अब यो जोइन्टमा दुईवटा औँलाले चाहिँ यो जोइन्ट हुन्छ नि, अब यो घुम्ने।
कस्तो त्यो हड्डीको जोइन्ट्समा हो?
हड्डीको जोइन्टमा। पार्ट अफ the चाहिँ इनर्जी सेन्टरहरू तान्तिनको भाग हुन्छ, तान्तिन भन्छ यो खास त यहाँबाट इनर्जी यो बाटो माथि पछाडि त्यसलाई नै इनर्जाइज। टुप्पी र पछाडिको उसमा ब्रेन र त्यो तान्तिनको भागमा इनर्जी फ्लो।
त्यो पल्सहरू आउने जग्गामा हो कि के हो?
बिचको, यो बिचमा हजुर, बिच हुन्छ पछाडि घाँटी। अब हात गर्ने आँखालाई अब इनर्जी दिने आँखालाई।
धन्यवाद।
वार्म अप सिद्धियो।
साँच्चीको चाहिँ कसरी गराउँछ नि?
हजुर।
साँच्चीको चाहिँ।
यो वार्म अप हो होइन। अब आयो अब चिखोङ होइन। चिखोङ चाहिँ यसलाई चाहिँ खास मेडिसिन जस्तो नि दिने रहेछ कि है, मेडिसिन होइन, यस मेडिटेसन हुन्छ है। अब हामीले चाहिँ दाहिने हात केटा मान्छेले यहाँ राखेर 3 मिनट चाहिँ अब आँखा खोले नै हुने चाहिँ छिम्बा गर्ने आफ्नो खुसी होइन। 7 सेकेन्ड ध्यानमा सासमा चाहिँ ध्यान दिने, सास तान्ने 7 सेकेन्ड, 7 सेकेन्ड छोड्ने।
Watching the breath.
हजुर, सासमा ध्यान दिने। अब चाहिँ यो माथि हातलाई माथि लग्यो, औँलाले बिस्तारै हेर्ने, औँलाको बिस्तारै सास छोड्दै गयो हुन्छ। एक्सेल, तल हात पछि बिस्तारै खुट्टा बसायो, अनि फेरि स्ट्रेच फेरि माथि गयो, औँलालाई हेर्ने, इनहेल इनहेल सास लिने, एक्सेल बिस्तारै सास छोड्दै।
बिस्तारै यो औँलालाई चाहिँ बिस्तारै माथि यहाँ लिएर आउने, माथि ल्याएपछि माथि यहाँ पुगेपछि चाहिँ यसलाई फेरि बिस्तारै घोप्ट्याउने हो, बिस्तारै। अनि खुट्टा घोडा निकुञ्च बिस्तारै तल ल्याएर यसलाई बिस्तारै फिल आउँछ, फेरि नरम गरेर सफ्ट गरेर माथि ल्याएर माथि बल जस्तो समाते जस्तो है। बिस्तारै फेरि फेरि बिस्तारै केही कुरा तल ल्याए जस्तो ल्याएर बिस्तारै फेरि यसलाई चाहिँ माथि ल्याएर। चेन्ज। बिस्तारै अब साइडबाट बिस्तारै ल्यायो, यसलाई नजिक ल्याएर अनि फेरि खुट्टा निकुञ्चायो, स्ट्रेट गऱ्यो, टाढा ल्यायो, बिस्तारै नजिक ल्याएर दुइटा खुट्टा नजिक खुम्चायो। चेन्ज, अब चेन्ज। अब बिस्तारै दुईवटा बल समाते जस्तो गरेर यसमा चाहिँ कुममा चाहिँ हातलाई चाहिँ दुईवटा हातलाई बिस्तारै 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 बस्ने है, हाफ बस्ने। चेन्ज। अब चिल जस्तो गर्ने, बिस्तारै हातलाई नरम गर्ने, छोड्ने।
Thank you.
यसो गर्दा चाहिँ अब जे पाए नि सधैँभरि लिनु चाहिँ सक्दैन भनेर।
कस्तो झन्झनाउँदो रहेछ हात या?
हजुर।
हात त बेसै झन्झनाउँदो रहेछ।
अब तपाईँ यो पावरलाई गर्ने भने ट्रान्सफर गर्ने, कहाँ कहाँ दुखेछ त्यहाँ गरेर नि हुन्छ हिलिङ।
भुर। ए, यो त एकदम झन्झनाउँदो रहेछ नि त हात त।
पावर। अब फर्म बेसिक स्टेपहरू सिकाउँछ है फर्मको।
ओके।
फर्म चाहिँ खासमा सुरुमा चाहिँ हामीले 14 स्टेप गरेर आउँछ होइन, त्यो बेसिक हो।
ओके। यो चिकङ अनि के के हो?
त्यो गर्नु अघि चिखङ भयो, अब फर्म हो।
ओके।
फर्म चाहिँ यो चाहिँ खास भन्यो भने एनिमल काउन्टिङहरूको आधारमा बनाउने रहेछ कि। अनि यसको चाहिँ तपाईँको विशेष गरी अब पूर्व पश्चिम उत्तर दक्षिणहरू चाहिँ चार दिशा, अनि यो आधारित चाहिँ तपाईँको जुन भन्छ एयर वाटर होइन, अनि मड फायर होइन, यस्तोमा आधारित नै रहेछ होइन इनर्जीको कुराहरू।
फायर।
सुरुमा चाहिँ अब तपाईँको यस्तो हुन्छ कि अब यो खुट्टा चाहिँ बस्दा नि 45 डिग्रीमा बस्ने हुन्छ कि जहिले 45 डिग्रीमा बस्ने हुन्छ। यसलाई उचाल्ने हो कि बिस्तारै होइन, यसलाई उचाल्यो औँलाले यहाँ बिस्तारै, पहिला चाहिँ औँलाहरूले टेकेर टेक्ने हो होइन, टेकेपछि यसलाई फेरि यसलाई चाहिँ 45 डिग्रीमा लाने हो कि होइन। यसरी लगेपछि यो खुट्टा चाहिँ उचाल्ने है। अहिले चाहिँ तपाईँहरूले म हात त्यो भने बेसिकको लागि यो गर्ने है। अनि कुर्कुच्चाले टेकेपछि फेरि अगाडि टेकेपछि यसले चाहिँ 40 यो औँलालाई चाहिँ प्यारालल गरेर टेक्ने है, त्यो गऱ्यो होइन, आफू चाहिँ यो भयो है। अनि पछाडि आइसकेपछि यसलाई ब्याक ल्याएपछि फेरि यसलाई 45 बनाउने, अनि त्यो बनाएपछि फेरि अर्को खुट्टा चाहिँ तपाईँले 45 डिग्रीमा फेरि अगाडि लगेर कुर्कुच्चाले टेक्नु है। अनि यसलाई यस्तो गऱ्यो, औँलालाई त्यहाँ छेक्यो
करातेको जस्तो रहेछ, तर ढिलो बिस्तारै खालको है।
45 हो। अनि फेरि त्यो कुर्कुच्चा टेक्यो। मलाई फलो गऱ्यो भने ठिक हुन्छ होला तपाईँले। म मेरो पछाडि पछाडि तपाईँहरू बस्नुहोस्, म अगाडि गर्छु है।
ल। आउनुहोस् पछाडि।
ल है, ल पोइन्ट कम्मरमा लगायो हुन्छ। 45 बनायो, अर्को खुट्टा उचाल्यो, यसले चाहिँ कुर्कुच्चाले टेक्यो, अब घुँडाले चाहिँ औँलालाई प्यारालल बनायो, फेरि ब्याक गयो, अलिकति 45 बनायो, टेक्यो, यसलाई 45 बनायो, ब्याक आयो, यसलाई 45 बनायो। ल गर्नुहोस् त, गर्नुहुन्छ ल, गर्नु दुईजना।
यसरी ल्यायो, त्यहाँबाट अगाडि ल्यायो, फरवर्ड गयो, ब्याक आयो, 45 गऱ्यो, अर्को खुट्टा फेरि लयो, यसलाई लयो, माथि गयो, ब्याक आयो, 45 गऱ्यो, यसलाई ल्यायो, ल्यायो, ब्याक आयो,
त्यसलाई 45 बनायो, अर्को लाग्यो 45 बनायो, 45। अब अर्को खुट्टा टेक्दाखेरि यता टेक्नुपर्छ है, यता टेक्नुपर्छ
त्यहाँबाट यसरी 45 गऱ्यो, त्यहाँबाट बुझ्यो।
घुँडाले।
बुझ्नु त तरिका त प्र्याक्टिस चाहिँदो रहेछ बेसरी।
गर्नु, दुईजना गर्नुहोस् त। बेसिक यो खुट्टाको चाल एकदम चाहिन्छ।
यहाँबाट यसरी पो गर्थ्यो त है हामीले। यहाँबाट गऱ्यो होइन,
45 हो सुरुमा बस्दै 45 बस्नु,
45मा बस्यो है, त्यहाँबाट चाहिँ खुट्टा यो लगायो होइन,
खुट्टा उता लग्यो। सुरुमा चाहिँ यस्तो टेक, सुरुमा स्टार्ट गर्दा चाहिँ यो यसले टेक्ने त औँलाले टेक्नुपर्छ कि
ए औँलाले यसरी
सिधा यता ल्याउने, तपाईँले अगाडि लग्यो कि सुरुमा अगाडि लाने होइन।
साइडमा,
त्यो सुरु चाहिँ ओपनिङ हो यो तपाईँको।
ए यताबाट साइडबाट गर्ने, यसरी गरेछ भने अब यसलाई चाहिँ यसरी लगायो
ओपनिङमा चाहिँ अलिक टाढो हो, नजिक राख्ने, तपाईँलाई गाह्रो हुन्छ, सिधै राख्ने हो कि।
है। हो।
सुरुमा चाहिँ तपाईँ यो ओपनिङ भयो यो चाहिँ होइन, यो गरेपछि तपाईँको फेरि अरू चाहिँ तपाईँले गरे जस्तै हो। सुरुमा चाहिँ तपाईँ के गर्ने, यसलाई चाहिँ 45 डिग्रीको लागि औँलाले टेक्यो कि सिधा गऱ्यो, सिधा गऱ्यो।
ए सिधै राख्ने, ए सरी सरी, बुझेँ बुझेँ, बल्ल तान्ने।
अनि यसलाई चाहिँ अलिकति यो 45 बनाएपछि बल्ल होइन, बल्ल चाहिँ गयो कि बल्ल कुर्कुच्चाले टेक्ने बल्ल आयो, अनि औँलाले त्यो गऱ्यो होइन, यसलाई ब्याक लाग्यो, यसलाई फेरि 45 गऱ्यो, यो
भनेपछि यसरी बस्यो, अब सिधै पहिला खुट्टा चाहिँ यसरी लगायो होइन, त्यहाँबाट बल्ल टेक्यो, यसरी गएपछि बल्ल 45 ब्याक आउँदाखेरि 45 हो होइन।
फुल्ली टेक्ने। अब 45 बनायो, बनायो बल्ल। यो त 90 भयो तपाईँको है, यो 90 भयो नि, यता यता सरी
त्यहाँबाट हजुर यति उतै बनाऊ, ए उतै बनाउने, ए यहाँबाट यहाँसम्म मात्रै ल्याउने हो।
त्यति मात्रै।
त्यो भएर पो किन गाह्रो पऱ्यो नि, अफ ब्यालेन्स हुन्छ भनेको त त्यो रहेछ। त्यो गऱ्यो, बल्ल यसलाई ल्यायो
पूर्ण सरको चाहिँ यता उल्टो आयो कि तपाईँ यस्तो गर्दा सुरु ओपनिङ गर्नुपर्छ।
है, त्यहाँबाट
ओपनिङ गर्दाखेरि चाहिँ सिधा बस्यो होइन, म सँगसँगै गर्ने लगाएँ, यसलाई औँलाले टेक्यो बिस्तारै, फुल टेक्यो, अब फुल टेक्ने है, यसलाई 45 बनाउनु होइन, यो खुट्टा उचाल्यो है, 45 भएपछि हो यो उचाल्यो, यो कुर्कुच्चाले टेक्यो है, यता ल्यायो होइन, तपाईँको सिधा आयो, अझै यता ल्यायो सजिलो हुन्छ तपाईँलाई होइन।
ल्यायो, यो गऱ्यो, ब्याक आयो, यसरी ल्यायो।
अनि यसलाई चाहिँ अब घुँडाले चाहिँ औँला प्यारल बनाउने कि, अनि ब्याक आयो, सिधा आयो फेरि होइन, यसलाई 45 बनायो, अनि फेरि यता लग्यो, कुर्कुच्चाले यो गऱ्यो है, अनि 45।
यसले के गर्दो रहेछ पूर्ण, दिमागलाई चाहिँ ट्रेनिङ गराउँदो रहेछ। याद गर्नु पऱ्यो नि हरेक स्टेप अवेरनेससँग।
एकदम अवेर हुन्छ, बडी अवेरनेस हुन्छ, ब्यालेन्स एकदम ब्यालेन्सै हुन्छ कि।
हो ठिक हो, यसको बुझ्नु चाहिँ बुझ्यो, यसको थियोरी चाहिँ, प्र्याक्टिकल चाहिँ धेरै गर्नुपर्ने रहेछ।
तपाईँ यता यता टेक्नुपर्छ, त्यहाँ टेक्ने, अझै माथि भयो, अलि अलि तल, अलि तपाईँले चाहिँ यहाँनिर टेक्नुहोस् त, भन्नुहोस् है, यस्तो गर्नु, तपाईँ स्टेजमा आयो होइन, अलिकति ल गर्नुहोस् त, त्यहाँ आयो है, कुर्कुच्चाले टेक्यो पहिला होइन, कुर्कुच्चा यो उठाउनु, अझै उठाउनु, यो फुल्ली टेक्यो होइन, यो घोडाले चाहिँ यो टेक्नु अझै अलिक बढी हो, अलिक अलिक हुन्छ, होइन, प्यारलल सिधा ब्याक आयो, सिधा आउनु यसलाई अब उचाल्यो, अब खुट्टा माथि हो त्यो उचाल्यो, उचाल्नु त अलि हो 45 बनाउनु, 45 टेक्यो, फुल्ली टेक्यो, फुल्ली टेक्यो नि, फुल्ली टेकेपछि त बल्ल लोड तान्नु त एउटा खुट्टाले तान्न सक्छ नि त होइन।
ठिक।
यो खुट्टाले सिधा गऱ्यो, कुर्कुच्चाले त्यसलाई त्यहाँ लगेपछि अलिक गाह्रो हुन्छ होइन, तर अलिकति यता ल्याउनुहोस्। यो भएपछि यो हो होइन। यो किन भन्दा यो पछि तपाईँ डिफेन्स नै कुरा नै आउँछ कि पहिले फर्महरू गर्दाखेरि डिफेन्सको कुरा।
हामीले यसलाई चाहिँ के भन्थ्यो भने क्याट स्टान्स भन्थ्यो।
ल
बुझ्यो बुझ्यो होइन, मेरो एकपल्ट हेर्ने है, यसरी गऱ्यो होइन, यसरी गयो, यसरी जाँदाखेरि अब मैले चाहिँ यसलाई उचालेर यहाँ लयो है, तल गऱ्यो, यसरी अगाडि गयो, निहुर्यो,
गाह्रो छ हो।
45 बनाउनु त्यसलाई,
ब्याक आयो, 45 दियो है, त्यहाँबाट अर्को
45 बनाउनु त्यसलाई कुर्कुच्चाले उसले गर्ने घुँडाले गर्नु।
यसलाई ल्यायो है, यसलाई ल्याएपछि यसलाई लयो, त्यहाँबाट अगाडि गऱ्यो, त्यहाँबाट ब्याक आयो, 45मा लयो, र यसलाई फेरि ल्यायो, लयो, अगाडि गयो, ब्याक आयो, 45 बनायो।
45 बनायो त्यसलाई।
बनाउनु यता आइसकेर बनाउने हो 45 हो, त्यो गऱ्यो, त्यहाँबाट चाहिँ गयो होइन, गयो,
हो। अनि फुल्ली टेकेर कुर्कुच्चाले टेक्ने अब चाहिँ त्यो ओपनिङमा मात्रै योले टेक्ने, कुर्कुच्चा।
अब बल्ल ए यसले अब अर्को त कुर्कुच्चाले हो, ओके। उसो अहिले गर्दाखेरि चाहिँ यहाँबाट गएपछि अब यहाँ गयो होइन, यसरी गयो, त्यहाँबाट ब्याक आयो, 45 गयो, त्यहाँबाट यो आयो, यसले टेक्यो अब होइन, यसरी गयो, ब्याक आयो, 45 गो अप, लयो, अगाडि गयो, ब्याक आयो, 45 माथि, ओके।
नियरली 45। हजुर। ल म एकचोटि सँगै गरौँ है त, एउटा गरौँ, अलिकति मेसा हुन्छ होला, मजा हुन्छ। ल है त, ल म्युजिक लगाएर गर्ने कि त्यतिखेर म्युजिक लानु
लगाइदिनु म्युजिक अनि किन नलगाउने, जम्मै लगाउने
म
हो, त्यहाँबाट लगाइहाल्छ।
ढुकचुक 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 ढुकचुक।
अन गर्नु थाइची म्युजिक हाल्नु युट्युबमा।
थाइची म्युजिक भन्नुपर्छ,
अरू पनि छ मेरो।
आइहाल्यो त थाइची म्युजिक। बुढाहरूलाई ठिक रहेछ, कन्सन्ट्रेट भनेर उस गर्ने यो चाहिँ। तर भाइ कराटे लगाउँदा गरेर यो दिइहाल्थ्यो नि त्यहाँबाट है, यस्तो गर्दा यो।
यो
तिम्रो त्यो पिरतीले नसोचेको कुरा भो।
ठिकै छ अहिले। ल सुरुमा अब होइन हात दुईवटा हात यस्तो गर्ने है, यो अलिकति यो अलिअलि 30 45 जस्तो बनाएर बस्नु है।
ओके ओके,
दुईवटा हातलाई यता गर्ने, सिधा पोस्चर सिधा है। अनि अब बिस्तारै खुट्टा चाहिँ यो अगाडिको उसले चाहिँ
अगाडिकोले लयो,
गरेपछि तपाईँ अलिकति आँखा बेन्ड गरेको उसलाई हातहरू बिस्तारै माथि उठाउने है।
अच्छा,
हात उठाइसकेपछि यो खुट्टालाई 45 बनायो, अर्को हात चाहिँ बल दिए जस्तो गर्ने दुईवटा होइन, खुट्टालाई उचाल्यो अनि त्यहाँबाट चाहिँ कुर्कुच्चाले गऱ्यो।
ए okay, now it makes sense.
अब हात माथि अर्को हात लग्यो, अर्को हातलाई पछाडि राख्ने है। अनि औँलामा हेर्ने है, अलिकति 45 गऱ्यो, फेरि बनायो है, यसो है, यो गर्नु।
अच्छा, यसरी गऱ्यो, त्यहाँबाट ब्याक आएर
त्यो अघिको स्टेपहरू चाहिँ अब हात सँगसँगै गर्नु।
गर्दाखेरि यसरी।
तल लग्यो, अर्को हात चाहिँ पछाडि ल्यायो बिस्तारै होइन। अनि फेरि 45 गऱ्यो, अर्को खुट्टा उचाल्यो, एउटा हात माथि लग्यो, एउटा हात चाहिँ पछाडि आयो, बिस्तारै गर्नु है।
स्लो मोसन।
अँ, स्लो गर्ने।
के हान्न कसो गर्यो त हाम्रो गोपेशले त। ए, यो त प्र्याक्टिस गऱ्यो भने मजा आउँदो रहेछ।
ल, अब 14 स्टेप गरौँ है त। ल, एउटा 14 स्टेप गर्नुहुन्छ।
यस्तो हुन्छ, यस्तो। साथीको बाउले यस्तै गर्थे यार, कस्तो म छिटो पो गर्थ्यो बुढोले त।
स्लो गर्दैछ, छिटो ताइची चाहिँ बिस्तारै।
होइन, भने गर्दा छिटो गर्दाखेरि कि कति छिटो चल्थ्यो कि।
हजुर।
कहिलेकाहीँ हामीलाई सो अफ गर्दाखेरि हामी चाहिँ कराटेवाला पऱ्यो।
ल, ल, गर्नुहोस् त।
14 स्टेप्स त्यतिमा त्यतिभित्र हुन्छ।
होइन होइन, यो त दुई स्टेप मात्रै हो।
ए ए, यो त
यो चाहिँ अब फोर हामीले चार दिशा अनि त्यहाँबाट अर्को चारवटा दिशा एङ्गल गरेपछि अनि क्लोजिङमा आउँछ कि।
ओहो, बिस्तारै सिक्दै जानुपर्ने रहेछ, डेली गर्नुपर्ने रहेछ मान्छे।
अब हजुर हजुर, ल गर्ने,
विश्राम आजलाई
अलिक गर्ने हो अलि।
कति 14वटै?
होइन, सबै नगर्ने, यो अलिकति गरौँ त ल।
विश्राम।
सुरुमा सुरुबाट अलिकति गर्नु, फलो गर्नुहोस् है। यस्तो गर्ने होइन, 45 गर्ने, हातमा बल गर्ने यस्तो चिउडोको लेभलमा बनाउने हात, अनि बिस्तारै एउटा हातलाई उल्टाउने, अर्को हात देब्रे हातलाई उल्टायो, दाहिने हातलाई बिस्तारै यसले गर्ने, यसले पुस गर्ने यसले हातले होइन। अनि त्यहाँबाट बिस्तारै तान्यो, अब खुट्टा नि अलिकति कुर्कुच्चा ठाडो गऱ्यो गऱ्यो होइन। अनि बिस्तारै कुर्कुच्चा उचालेपछि बल्ल अनि फेरि उठ्यो, उचालेर उचालेर बलले यस्तो नजिक हुँदा अलि माथि, अलि माथि गर्ने, हात अलिकति माथि। यो गर्दा चाहिँ यस्तो गर्ने कि एउटा यो समाते यस्तो हुन्छ, बल समाते यस्तो हुन्छ, पक्रक्क नगर्ने, लुज गर्ने होइन, लुज गर्ने, अलिकति हल्लाउने, माल सिधा गर्ने होइन, यो चिउँडोको लेभलबाट यो लेभलबाट यस्तो गर्ने
यसरी अनि हात चाहिँ जहिले पनि सोझै
सोझो पोस्चर करेक्ट गर्ने। अनि बिस्तारै ल्याउँदाखेरि उ गर्दाखेरि यो हात माथि उठाउँदा यो हात चाहिँ अटोमेटिकली उता जानु पऱ्यो कि। अब यो यस्तो छ नि होइन,
यसरी यसरी।
यसो गर्नुभयो, कुर्कुच्चा उचालेको गर्नुभयो, यो भयो होइन, यो चिउँडो लेभलमा। अनि यो हात चाहिँ माथि जान्छ नि त, अटोमेटिक यो हात चाहिँ यसरी यसरी सर्दै आउँछ नि बिस्तारै कि, यसलाई माथि ल्याउँदै ल्यायो यो हात अटोमेटिक तल जान्छ कि, रिलेटिभ मोसन होइन, ठ्याक्कै त्यो अपोजिट उसमा।
यो या
अनि यो हात चाहिँ यो लेभलमा होइन, यो डिफेन्सिभ जस्तो नि हो, लुलो गर्ने,